Morning, good morning. Kamusta po kayong lahat? Kamusta ang inyong mga araw? So, today ay Monday, December 15. So, ngayon ang wedding sa church, kaya kami nakapostura. Outfit check. Ito tayo ngayon. Okay? So, tara, samahan nyo kami na i-witness ang first time na mangyayaring kasalan sa aming church. Sama na kayo. Let's go! So, ayan, on the way na tayo kasama ang dalawang Gen Z. Missouri, so beautiful. Finally, nakasama din namin si Champ. So, ayan. Anong tawag nito? Bale, one day silang off to school. Off sa school pala. Hi,
बिहे छ आज।
हजुर।
रुथ र एलियाको बिहे छ। हामी यहाँ छौँ, बिहे खान लागेका छौँ, बिहेको भोजमा।
हजुर।
Thank you.
Thank you. So, ayun. Na-meet nyo na siya before sa wedding din. Kasama ko. So, andito tayo ngayon. Ito yung reception. So, breakfast muna tayo.
ईश्वरको महिमा गाउन यस संसारमा हरेक विश्वासीको प्रमुख कर्तव्य हो।
म अनुरोध गर्न चाहन्छु आजको विशेष व्यक्ति दुलहाज्यूलाई उहाँ।
धन्यवाद छ, म अनभिज्ञ नै थिएँ। म उनको कति उत्तम सृष्टि हो भनी। आदिबाट अहिलेसम्म परमेश्वरको प्रेम सधैँ मतिर नै रहेको छ नि।
रुथ नानी हाम्रो मण्डलीको छोरी, बहिनी, होइन? अनि धेरै कुरामा उहाँले हामीलाई, मण्डलीलाई अनि हाम्रो चर्चको सेवकाईमा उहाँले सहायता गर्नुभएको छ। कोयरदेखि लिएर, होइन, युवा सङ्गति लिएर हरेक सङ्गतिहरूमा उहाँले जसरी प्रभुले दिनुभएको, उहाँलाई दिनुभएको दान वरदान गरेर उहाँले सेवकाई गरिरहनु भइरहेको छ। अनि हामी विशेष गरी हाम्रो छोरीलाई जसरी यहाँ अगाडि आउँदै हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु सम्पूर्ण मण्डली परिवारलाई र आगन्तुकहरूलाई, तपाईँहरू खडा भइदिनु होला। अनि हाम्रो छोरीलाई हामी निम्त्याउनेछौँ। र जुनको लागि चाहिँ हाम्रो विशेष बेहुलीको भाइले एउटा यहाँ म्युजिक इन्स्ट्रुमेन्टल उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ, जसै यो धुन बज्नेछ। अनि म अनुरोध गर्न चाहन्छु आजको दुलहीलाई भित्र प्रवेश गर्नुहुनको लागि।
जति पनि अनि प्रियहरू अनि हाम्रो निमन्त्रणा मानेर आउनुभएको छ, प्रभुलाई नपाउनु हुने उहाँहरूलाई पनि नमस्कार।
हाम्रो नानीले, हाम्रो युवाले यो निर्णय गर्नुभयो, अब यहीँ गर्ने भनिकन यो एकदमै राम्रो निर्णय गर्नुभयो भन्ने मलाई लाग्छ। यो विवाहको करारलाई हामी अगाडि बढाउनेछौँ। के तपाईँ हाम्रो नानी रुथ थापा मगरलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरी विवाह गर्न तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
तयार छु भन्नुभयो है। अब तयारी नभएको भए त कसरी यहाँ आउँथ्यो र, होइन? तर पनि सोध्नु पऱ्यो नि, यसो सोध्ने कुरा मात्रै हो। हाम्रो नानी रुथलाई पनि सोध्नु पऱ्यो। अब कोही कोही बेला अलिकति करकापमा हुन्छ कि भन्नु नसकेको, अनि डाइरेक्ट सोद्धाखेरि हुन्छ कि भनेर। हाम्रो नानी रुथ थापा मगर, के तपाईँ यी एलिया मगरसित विवाह गरी पतिको रूपमा स्वीकार गर्न तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
ल, सुनको औँठी अर्थात् यो सुन धातुभन्दा पनि परमेश्वरको प्रेम र विवाहित जीवनको प्रेम चाहिँ अझ त्योभन्दा पनि अमूल्य छ, एकदमै मूल्यवान छ, होइन? तर पनि यो चाहिँ के छ भन्दा चाहिँ एउटा करार दिएको कारणले विवाहको एउटा चिन्ह स्वरूप, होइन, एकले अर्कालाई लगाइदिने, यो हाम्रो के भन्छ, लगाइदिनको लागि यो तयारी गरिएको छ, लगाइदिने एउटा चलन पनि छ। त्यसले गर्दाखेरि यो औँठीको लागि हामी प्रार्थना गरेर हाम्रो यो औँठी अनि उहाँहरूको वैवाहिक जीवनको लागि हामी आशिष मागिदिएर यो औँठी उहाँहरूले लगाइदिनुहुन्छ है। आउनुहोस्, हामी प्रार्थना गरौँ है। ल। दुलाले लामोसम्म मिलाइदिइराख्नु भयो। ल, लगाइदिनुहोस् हामीले पनि। हुन्छ, उहाँले यो औँठी छाडिसक्नु भएको छ।
आजको दिन साँच्चै नै प्रभु, अर्को एउटा नयाँ काम तपाईँ परमेश्वरले सम्पन्न गर्नमा सहायता गर्नुभएको छ।
बिस्तारैसँग घुम्टो खोलिदिनुहोस्। अब यो तालिम त छैन होला, तैपनि होइन, बिस्तारै। हेर्नुहोस् त अब हो। ल, प्रभुलाई महिमा भएको होस्। ल, बसिदिनुहोस् है, तपाईँहरू बस्नुहोस्, तपाईँहरू बस्न सक्नुहुन्छ। नानी, आउनुहोस्।
यो दिनको लागि, यी दुई छोरा छोरीको मिलनको लागि, हे आमा, धन्यवाद यो दिनको लागि। सधैँ प्रेममा गान सकूँ, जसरी रूथले समर्पित भई उनको घरमा आशिष ल्याई, त्यस्तै यिनले आफ्नो घरमा भरपूर आशिष ल्याऊन्।
के हो रे? नचोडिने सम्बन्ध हो कि होइन भन्नु त? पति पत्नी बराबर नचोडिने सम्बन्ध भनी लेखेको छैन।
अनि हामी जसै उहाँले काट्दै गर्दा हामी सबैजनाले ताली बजाउनेछौँ है त। हुन्छ, ताली बजाउनु चाहिँ नरोकौँ है त।
जय मसीह सिस्टर, हजुरहरूको यो जीवनको नयाँ अध्यायमा प्रवेश गर्नुभएको लागि तपाईँलाई मेरो तर्फबाट हार्दिक बधाई तथा शुभकामना म व्यक्त गर्दछु। र जीवनको आगामी दिनहरूमा परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम र उहाँको करुणा सधैँभरि हजुरहरूको जीवनमा रहिरहेको होस्। Happy married life. हस्, जय मसीह।
यहाँ सबैजनालाई जय मसीह। अनि रुथको वैवाहिक जीवनको लागि हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कङ्ग्रेचुलेसन्स।
हुन्छ, यो समय चाहिँ हाम्रो आदरणीय दिदी रुथ मगर दिदीको लागि, वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ।
सञ्जीव अनि कोरियाबाट।
एकदमै तपाईँलाई अनि बधाई दिन चाह्यौँ। अनि तपाईँको अगाडि यसरी फेस टु फेस अनि आएर बधाई दिन नपाए तापनि भिडियो मार्फतद्वारा मैले चाहिँ तपाईँलाई अनि बधाई दिँदैछु। अनि एकदमै तपाईँलाई धेरैभन्दा धेरै बधाई छ दिदी। जसरी तपाईँले अनुग्रह मण्डलीमा परमेश्वरको कामहरू गरेर अनि एउटा जवानहरूको बिचमा असल तरिकाले परमेश्वरको कामहरू गरेर एउटा सेवकको रूपमा काम गर्नुभयो, त्यसरी नै तपाईँ आफ्नो अब घर परिवारको मण्डलीमा पनि फेरि गएर त्यहाँ पनि परमेश्वरको कामहरू गर्नुहुनेछ भनेर हामी आशा राख्दछौँ। निरन्तरता हामी तपाईँलाई प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, एकदमै तपाईँलाई धेरैभन्दा धेरै पवित्र विवाह वैवाहिक जीवनको लागि चाहिँ कङ्ग्रेचुलेसन है त दिदी, एकदमै धेरैभन्दा धेरै बधाई छ दिदी। जय मसीह दिदी।
यो दुई लाइन मेरो दिदीको लागि।
एलन भाइ छ अस्ट्रेलियाबाट।
हजुरको बिहेको लागि एकदम बधाई छ। भाइ अब आउनु पाएन हजुरको बिहेमा, पछि पार्टी चाहिँ खुवाउनु होला। म को हो भन्दाखेरि रुथ दिदीको भाइ भन्न पाओस् मेरो दिदी। ल, कङ्ग्रेचुलेसन दिदी हजुरलाई।
सबैजनालाई जय मसीह। रुथलाई चाहिँ ए रुथ कहिले हो बिहे भनेर भन्दा भन्दा फाइनली it's रुथको बिहे।
सुमी युकेबाट।
अनि अब बिहेमा आउनु त कति मन थियो नि, अब नभए पनि रुथ र जयलाई चाहिँ विवाहको धेरै धेरै बधाई दिन चाहन्छु। अनि त्यस पछाडि अब अपकमिङ फ्युचर दुईजनाको चाहिँ एकदमै आशिषमय भएको होस् है त। यो भिडियो बनाउने चाहिँ एउटा बहाना हो। अनि सबैजनालाई इन्क्लुडिङ रुथलाई चाहिँ मिस गरेको छु भन्ने मेरो चाहना हो। अनि अन्तिममा there is something for Ruth and त्यो चाहिँ I heart है त। Bye bye, take care सबैजना, love you.
जय मसीह दिदी, congratulations. May God bless your union.
Sunam Gurung अमेरिकाबाट।
Very excited for your new journey. परमेश्वरले तपाईँहरूको वैवाहिक जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र तपाईँहरूको यो नयाँ यात्रामा उहाँले मार्ग निर्देशन गर्नुभएको होस् र तपाईँहरूको जीवनमा प्रेम, विश्वास र शान्ति भरिदिनु भएको होस्। धन्यवाद। फेरि पनि जय मसीह।
हाई, जय मसीह रुथ। ल, धेरै धेरै बधाई छ आजको यो विशेष दिनको लागि।
सानु र जीवन अस्ट्रेलियाबाट।
अनि धेरै लामो समय प्रार्थनापछि आज यो विशेष दिन आएको छ अनि एकदम हामी धेरै धेरै खुसी छौँ। We are really so happy for both of you. अनि गड ब्लेस you दुवैजनालाई नयाँ दाम्पत्य जीवनको लागि पनि। अनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् दुवैजनालाई। हामी फिजिकल्ली एकदम हुन चाहन्थ्यौँ, तर हामी हुन सकेनौँ। तैपनि परमेश्वरलाई धन्यवाद, हामीले यो बधाई दिनलाई यसरी हामी यो भिडियो मार्फत हामीले बधाई दिने मौका पाएका छौँ। So we are really really happy अनि congratulation once again for both of you.
Congratulations.
जय मसीह सबैलाई, विशेष गरी ज्वाइँ एलिया र बहिनी रुथलाई पवित्र वैवाहिक सम्बन्धमा बाँधिनु भएकोमा धेरै धेरै बधाई दिन चाहँदछु।
हाम्रो बोस राई,
तपाईँहरूको वैवाहिक जीवन यसरी नै प्रेम, शान्ति, आनन्द र रमाइला आशिषमय सम्झनाहरूले भरिँदै गएको होस्।
बोस राई ग्रिसबाट।
परमेश्वरको वचनले भने अनुसार जस्तै हितोपदेश 1:7 परमप्रभुको भय नै ज्ञानको सुरुवात भन्दछ, यसरी नै परमप्रभुको ज्ञान नै हजुरहरूको वैवाहिकको सम्बन्ध चाहिँ सुरुवात होस् भन्ने म दाबी गर्न चाहँदछु। हस् त, जय मसीह।
Congratulations Ruth. परमेश्वरले तपाईँहरूको वैवाहिक जीवनमा सधैँ आशिष दिनुभएको होस्। Thank you.
सन्देश अस्ट्रेलियाबाट।
सबैजनालाई सृष्टि नाममा जय मसीह। म लानुमा अस्ट्रेलियाबाट।
लालुमा अस्ट्रेलियाबाट।
अनि हाम्रो रुथ दिदी र एलिया भेनालाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि तपाईँहरूको चाहिँ विवाह राम्रो होस् अनि परमेश्वरले तपाईँ दुईजनालाई धेरै आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ यहाँ। अनि तपाईँहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स।
मेरो तर्फबाट पनि जय मसीह।
अनि उहाँहरूको सपना परमेश्वरको योजना पुरा भएको दिनमा तपाईँहरूले आशीर्वाद दिनु आउनुभएको मेरो दाइले भन्नुभयो, हाम्रो भैँसीपाला परिवारको तर्फदेखि गाउँमा भए त भैँसीपाला भन्दा त सबैले चिन्थ्यो, यहाँ कतिपय चिन्नुहुन्न होला।
Tapos na kaming kumain. So, magbigay na tayo ng gift tapos uwi na tayo. May pila, mahaba ang pila.
एउटा यता हेरिदिनुहोस् है। ओके, कता कता हेर्ने भन्नुहोस् है।
एउटा यतिको मात्रै खिच, विशेष गरेर ल।
क्रप गरिदिएको बाबुलाई, क्रप गरिदिएको।
राम्रो निकाल्दै त नि, कस्तो ढल्किँदै खिच्दै जस्तो। ए राम्रो छ हौ। अनि माथि आकाश धेरै आयो।
ल यहाँ फोटो खिच्नु भाइ।
Pauwi na tayo. Doon kami nag-park sa may main road. Kasi nga, di ba, nilagyan nila ng design yung sa, kumbaga, ginawa nilang reception yung space ng parking. Kaya lakad lang kami. Mainam yun. Digest ng kinain. Naiwan si Cham at si Musum. Maya pa daw sila uuwi. Kasama ang kanilang tropa pips. So, maya naman ulit ang aking update pag-uwi sa bahay. Oh, hindi pala. Medyo malayo. Medyo malayo yung pinagparkan pala.
Ginagawa mo?
If you like this video, please consider subscribing to our YouTube channel, SL Nepal. Thank you for watching. Have a nice day.